जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 44 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ चुडिएको इजरायल। तर अब हेर मेरो दास याकूब, मैले चुनेको इजरायल, ध्यान लगाएर सुन। तँलाई बचाउने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून, त नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु, तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिप्पल जस्ता हुनेछन्। कसैले भत्काउनेछ, म परमप्रभु हुँ। एकले अर्काको नाउँ याकूब राखिनेछ, अझ अर्कोले आफ्नो हातमा परमप्रभु भनी लेखिनेछ र आफ्नो नाउँ इजरायल राखिनेछ। इजरायलका महाराजा र उद्धारक सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। जस्तै को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस्, मेरो अघि राखोस्। मेरो प्राचीनलाई प्रजालाई स्थापित गरेदेखि यसो भएको छ। अझ जे हुन आएको छ त्यसले मलाई अघिबाटै बताओस्। तिमीहरू नडराऊ, न त थरथरी हौ। के मैले तिमीहरूलाई यी धेरै अघि नै घोषणा गरेर देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन। म यस्तो कसैलाई चिन्दिन। मूर्तिहरू बनाउने पनि व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् र तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसैले देउता बनाउँछन् अथवा खोपेको मूर्तिलाई ढालेर त्यसलाई, जसबाट त्यसलाई केही लाभ हुँदैन। त्यो र त्यो जस्तो सबैले लाजमा पर्नेछन्। किराहरू केवल मानिसहरू मात्र हुन्, तिनीहरू एकसाथ भेला भएर खडा हुन्। तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एक औजार लिन्छ र भाङ्रामा काम लगाउँछ। त्यसले एक गहनले हिर्काएर मूर्तिको आकार निकाल्छ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्छ। त्यो भुकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिउँदैन, त्यसलाई यी भकाउनु छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लगाउँदछ। त्यसले रोमले चिल्लो पारेर त्यसको आकार निकाल्छ र परकालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई यी मानिसको लागि सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यसले देवदार काठ अर्थात् धुपी र फलाटको रुखहरू चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो। अर्थात् त्यसले सल्लाहहरूको रुख लगाइयो र वर्षाको पानीले त्यसलाई पकायो। तब त्यो मानिसलाई यी जलाउनको निम्ति एउटा दाउरा र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देउता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यस काठको आधा भाग त्यसले आगोमा जलाउँछ। त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ। त्यसलाई नै त्यसको मासु भुट्छ र खान्छ। त्यो आगो तापेर भन्छ, आहा, म तातिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ, त्यसको मूर्ति। त्यसको सामुन्ने त्यो खोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरो ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिनीहरूले केही बुझ्दैनन्। तिनीहरूका आँखामा लेप लगाएको छ, त्यसैले तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्। यसो भन्नेलाई कसैसित ज्ञान अर्थात् समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरेँ। त्यसको आगोमा मैले रोटी पनि पोलेँ। मैले मासु भुटेर खाएँ। के त्यसको बचेको भागबाट मैले घिनलाग्दा थोक बनाउने? के त्यसले मेरो अरूको टुसाएको सामुन्ने खोप्टो पर्ने? त्यसले खरानी बुझाउँछ, धोजबाज हृदयले त्यसलाई भ्रममा पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन, न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुटा होइन र?
हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, तँ मेरो दास होस्। तँलाई मैले बनाएको हुँ, तँ मेरै दास होस्। मेरो इजरायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैँ, तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हे आकाश, आनन्दले गा, किनकि परमप्रभुले यसो भन्नुभएको छ। हे भूमार्ग, जो चर्को स्वरले करा। हे पर्वतहरू, वन र यहाँ भएका रुखहरू, उच्च स्वरले गाऊ, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटकारा दिनुभएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, तेरो उद्धारक, जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले तेरा सारा थोकलाई बनायो, जसले एक्लैले आकाशलाई फैलायो, जसले आफै पृथ्वीलाई फिजायो। झुटा झुटा अगमवक्ताहरूका चिन्ह निष्फल तुल्याउनुहुन्छ र जोखानाहरूलाई मूर्ख तुल्याउनुहुन्छ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्दछ र त्यसलाई मूर्खमा परिणत गर्दछ, जसले आफ्ना दासको वचनलाई पक्का गराउँदछ र आफ्ना असमाचारवाहकका भविष्यवाणी पुरा गर्दछ, जसले यरूशलेमको बारेमा भन्दछ, त्यसमा मानिसहरूको आधाबादी हुनेछ। जसले यहुदाका सहरहरूका बारेमा भन्दछ, ती बनाइनेछ। जसले त्यसका भत्काएका ठाउँहरूका बारेमा भन्दछ, म पुनर्स्थापना गर्नेछु। त्यसले गहिरा पानीलाई भन्दछ, सुकिजा, म तेरो खोलालाई सुकाउनेछु। जसले करेसाका बारेमा भन्दछ, त्यो तेरो गोठ गोठाला हो र तेरो सबै इच्छाहरू त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्दछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ त्यसको जग बसालियोस्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।